म त यहाँ लेखेको थिएँ त्यही भएर भने हो।
जिन्दगी किन टुटे।
चामलिङजी।
पिक्चर क्वालिटी ठिकै आउने रहेछ बहिनी है। यो अहिले मेरो क्या
न्यू फोन दाइ कस्तो दामी देखिरहेको छ तपाईँ त, ब्राइटनेस पुरा यस अब अँ
यो पिक्चर क्वालिटी है। त्यही त मैले सधैँ आइफोनबाट बसिरहेको थिएँ कि म, अनि अहिले चाहिँ सामसुङ मोबाइलबाट बसिरहेको हो क्या, त्यही भएर भने क्या मैले।
राम्रो देखिरहेको छ झन् क्लियर।
अब अलिक ब्लर ब्लर आउने हुन्छ कि आइफोनबाट भन्दा।
झन् अँ ऊ कस्तो पहिले नै ऊ भएर आउँछ है, फिल्टर गरेर आउँछ क्या। No support please ले। Okay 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 okay, no support okay. हस्।
हेलो साथीहरू, double tap live share into थ्रीमा हान्नु, इन्टु थ्रीमा अलिकति सपोर्ट गर्नु ल।
डोको डालो रे, कस्तो राम्रो नाम हो। Welcome. Damak कन्सर्टको डिल भयो नि आज रे? भएन, दमकमा त मलाई बोलाउनु भएको छैन। दमक कुन ठाउँमा? दमकको कुरै भएको छैन त। दमक बेलबारी चाहिँ भएको थियो, दमक भएको छैन त। ट्रिपल गाइस, ट्रिपल
सिधो ट्रिपल
सक्यो ट्रिपल
त्यहाँ झुलेहरूले तँलाई के
भयो होला आज। भएको छैन मसँग दमकको त कन्सर्टको कुरै भएको छैन त, कलै गर्नु भएको छैन दमकबाट।
ए होइन, मेरो त्यहाँ फोटो सोटो उठायो तल यताउता भयो भने त म केस हालिदिइहाल्छु साथीहरू, त्यो त भन्नै पर्दैन। बबिनालाई गीत गाउन लगाउनु, बबिनाले गीत गाउँदैन बिचरा, दिनभरि गीत गाउँछ, टिकटकमा पनि गीत गायो भने त अनि बिचरा उसको स्वर त खत्तम।
त्यो त हो दाइले चाहिँ ठिक भन्नुभयो, दिनभरि होइन रातभरि जहिले
अनि दिनभरि गीत गाउँछ। अहिले पनि त्यो अहिले लाइभमा आइसकेपछि त्यो स्पिकर फाटेको जस्तो साउन्ड आइसक्यो उसको, क्याटर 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 भइसक्यो त्यहाँ।
हो कि त। हरेक दिन प्रोग्राम छ, हरेक दिन होइन, अनि लाइभमा त अब हरेक दिन अनि कस्तो रफ हुन्छ भोकल त, अब के भन्नु त्यस्तो। त्यसो भए कल हुन्छ हजुर रोशनजी।
यो दोलखा दर्शन के बनाउनु भएको छ है दोलखा दर्शनजी तपाईँले?
ओके, कहिलेदेखि दमकमा टाइमिङ डेट छैन
सबैजना 750 जना साथीहरूले 26 गतेको लागि भिडियो बनाउनुहोस् है एउटा एउटा
बहिनी हजुरलाई कसरी दिलीप रसाइले सकिन्छ पुसको 15 गते?
राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ 26 गतेको लागि सबैले भिडियो बनाउनुहोस् ल, सबैले कुटेको।
पुस 15 गते त मेरो प्रोग्राम भइसक्यो दिलीपजी। मेरो दिलीप रसाइले चाहिँ पुस 15 गते त प्याक भइसक्यो, 15 17 1
ए गरिब मान्छे, रिसा छैन ब्रदर, रिसा छैन। तपाईँहरूले गएर त्यहाँ व्यापकै त्यो गर्नु न, आइडी नै जाने गरेर कमेन्ट गर्नु, त्यो गर्नु न।
पुस 15मा त भइसक्यो, डेट छैन रहेछ अरू दिन चाहिँ।
तपाईँहरूलाई थाहा छ म कस्तो छु के छु, तपाईँहरूले मलाई चिन्नु भएको छ होइन।
त्यो पनि मलाई इनबक्समा कुरा गर्नु न है।
अर्काले चाहिँ मेरो भिडियो उठायो तलमा
पुस 15 17 19 सबै छैन।
यो टिकटक पोइन्ट लोड, म चेतावनी दिन्छु है टिकटक पोइन्ट लोडलाई फेरि।
टाइम छ 1 मन्थ ओभर, तर सबै सेट गरेर गराउनु पर्यो भनेर ब्यानर।
तपाईँहरूले त्यहाँ गएर त्यहाँ गुनासो गर्ने हो, त्यहाँ लुट्ने हो क्या। म त कहाँ सबैको ठेक्का लिएर गर्नु, मेरो भिडियो उठाउने, मेरो के गर्ने।
ए हुन्छ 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 हस् हुन्छ नि। एक महिनाकोमा त भ्याउँछ सबै। ओके हुन्छ रोशन।
अब तिमी कहिले हो, कहिले जाने हो र बबिना बहिनी?
भोलिदेखि फेरि आउट नै हो सधैँ।
हो र? ल
भोलिदेखि 6वटा आउट, छवटा सकेर फेरि
ए बवाल बवाल।
भोलि कपिल वस्तु।
मसिनो। ए ल ओके, गुड नाइट। अहिले बेलुका फेरि भेटौँला हामी ल बहिनी, गएको है।
हस् त फेरि भेटौँला भरे।
हस्।
हस्। कुल गयो कि छ हेर्नु त। जुत्ता चाहिँ एउटा मात्रै भयो दि। अनि जुत्तै छैन त, ज्योति दिदीले जुत्ता बिना त नाच्छ, अनि किन चाहियो जुत्ता भाइ? कस्तो कुराहरू यार। जुत्ता एउटै, मान्छे एउटै भाइ, मान्छे पनि एउटै हो क्या। म 24 घन्टै अब चेन्ज गर्नु, म चेन्ज गरेर आउनु भन त होइन। जुत्ता त एउटै भएर कहाँ कहाँ हेरेको भाइ, जुत्ता पनि हेरेको यार। अरू पनि देख्यो कि देखेन? हेर न, अरू पनि एउटै, सब एउटै छ नि, कस्तो नदेखेको त। हुन्छ रोशन सर, हुन्छ हुन्छ। हजुरलाई दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ कि मैले रोशनजी भने सम्बोधन गरेँ है, माफ पाउँ फेरि अप्ठ्यारो हुन्छ पछि। मैले गुड एन्सर रे।
तिमीले गर्ने कुरा त्यो के हो त्यो कुरा गर्ने हो नि त यार, जुत्ता र खुट्टासँग सरोकार भएन कि होइन। एउटा कुरा चाहिँ के भने नि, मैले गरेको कुराले म सामाजिक मान्छे, अब एउटा सबै मान्छे तपाईँ हामी नर्मल जो मान्छेले पनि मैले गरेको कामले कुराले चाहिँ अरूलाई असर गर्यो भने त्यो कुरामा क्वेसन उठाउनुहोस् होइन। तर मैले लाएको जुत्ताले त खासै केही फरक पर्दैन नि त, खुट्टालाई नघोचोस् न होइन। कमेन्ट पनि यार के के गर्छ, म अरू पनि एउटै लाउँछु जहिले, त्यसले फापेको छ क्या भाइ, त्यही भएर।
अस्थायी साधन गिफ्ट दिएर विस गर्नु भन्नु रे।
बहिनी ना फ्यामिलीका कुरा भइरहेको थियो, तिमी पनि झट छोड न यार।
त्यही बेला यस्तै कमेन्ट आउँछ नि भोलिको लागि।
ए बहिनी कमेन्ट त आउँछ पढ्नै पर्छ र बहिनी।
हेर न रुबेन दाइ फेरि एक्सप्रेसन थाउजन्डमा थाउजन्ड दिन्छ नि यता फेरि।
साथी हनी हालेर ब्रेड खाउँ है, मिठो भयो त्यो अस्ति।
गोर्खाली भाइ बहिनीको आवाज त कस्तो राम्रो सुरिलो हौ।
अँ नि।
हो र।
सायद विदेशतिर बसेको भएर होला कस्तो आवाज चाहिँ कस्तो। तपाईँलाई घरमा पनि इङ्ग्लिस।